कति च्याटमा मात्र कुरो गर्ने, फोनमा कुरो गरौँ न। हेलो।
साला कुकुर फटा कति फोन गर्छस् मलाई?
आम्मा, के हो के आज लास्टै गाली गरिरहेको छौ त?
साला फोनै गर्नुपर्छ अनि।
ल के हो के तिम्रो पारा?
कुरो गर्न सक्दैनस्?
हिजोसम्म त बुढो बुढो भन्थ्यौ, आज के हो?
I love you बुढा।
लभ you to बुढी। यस हैट साला, फेसबुकको केटीको भरै हुँदैन, टेन्सन भयो बेकारमा, टेन्सन भयो के। यति खर्च गरे यार, रिचार्ज कार्डका रिचार्ज कार्ड हाले, बेकार गयो यार सबै।
ओ यो चाहिँ के हो तिम्रो पारा? के छ के हालखबर?
बस ठिक छ यार।
के हो टेन्सनमा हो कि क्या हो आज त?
होइन, के गर्ने यार, फेसबुकमा केटीहरूसँग कुरा गर्दा गर्दै थाकिहालेँ, त्यही भएर सुतिरहेको थिएँ।
पुरै केटीहरूको लाइन नैहरू लागेको।
केटीहरूको म्यासेजको म्यासेज आएको हुन्छ, लाइक कमेन्टको त कुरै नगर।
आफ्नो भने कोही पनि छैन के यार, कोही छैन के, पुरा बेकार छ भने यार।
ल हेर नि यहाँ पुरा दह्रो छ के, लास्ट थाकेर आफ्नो ज्यानको लागि अलि आराम त चाहियो नि, त्यही भएर हल्का
सही हो, अलि ज्यानलाई त आराम दिनुपर्छ के, तर यार एउटा केटी पठाइदिनु पर्यो कि मेरो लागि।
के गर्ने यार। ल हेरौँला नि।
ल यार राति पनि पर्न लाग्यो, जाउँ है।
अँ यार, ल त है, ल हुन्छ, ल बाई।
ल त भोलि भेटौँला है। ल त बाई।
ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय। ओए बाबु उठ, ओए उठ भन्नु सुनिनस्, उठ।
एकछिन सुत्न दिनु न।
ओए उठ, बाहुनको छोरो भएर कति सुतेको हुन्। ओए उठ।
एकछिन फेसबुकमा हाजिर लगाइदिनु पर्यो। अरे केटीको फ्रेन्ड रिक्वेस्ट आएको छ यार, दामी छ त यार केटी त, सही छ। वाउ, फ्रेन्ड पनि आफ्नै केटाहरू रहेछन्, धेरै केटाहरू छन् त यार। अँ सही छ के, अँ सही छ, सही छ यार, दामी छ के। लाइक पनि हानिदिन्छु, कमेन्ट पनि हानिदिन्छु, लुकिङ सो ब्युटिफुल हानिदिने हो कि, पट्टिन्छ कि अलिकति। यस सही छ यार, पट्टाउनु पर्छ अब, टाँका भिडाउनु पर्छ। बुढाले सुत्न नदिने भए यार, धोती बुढा।
के गरिरहेको छौ? छिटो जा।
लाइफमा पहिलोचोटि केटीको फ्रेन्ड रिक्वेस्ट आएको छ, नेट प्याक हालेर यसो कुरो गर्नु पर्यो नि, तर पैसा चाहिँ कहाँबाट ल्याउने होला? अँ सुड्डो सुड्डो पैसा दिनु त।
के को पैसा?
कलेज गइरहेको छु, कापी किन्नु छ क्या।
ले लग एक रुपियाँ।
एक रुपियाँ? अरे एक रुपियाँ पनि छैन तपाईँसँग? एक त बाहुन मान्छे पऱ्यो नि यस्तो, मेरो बेइज्जत नगर न सुड्डो। सुड्डो, यो तपाईँको हुलाकबाट चिठी पठाउने जमाना होइन के, फेसबुकमा टक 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 म्यासेज पठाउने जमाना हो, बुझ्यौ नि? 100 रुपियाँ दिनु यहाँ।
100 रुपियाँ त छैन, दे 50 रुपियाँ लगेर जा।
के का 50 रुपियाँ? ल तपाईँको त्यो 1 रुपियाँको आफै राख्नु। ल नेट प्याक पनि हालियो, मजाले फेसबुक चलाउने हो, केटी पटाउने हो। यस्ता कलेज गएर के हुन्छ र, मजाले बस्दिने हो नि यहाँ। अँ सही हो के, यस्ता कलेज गएर पनि के गर्नु, पुरा टिचरहरू केटीको पछि परेका हुन्छन्, त्योभन्दा त फेसबुकै चलाउने हो, बस्ने हो।
ल घन्टी लाग्यो, अब चाहिँ हिँड्नुपर्छ, मजाले घरतिर गएर चलाइदिने हो नि। यस केटी चाहिँ ठिक छ के, जे भने नि बाल छैन। आज चाहिँ
फाइनल कुरो गर्छु म फोन लगाएर। हेलो, ठिक छ ठिक छ, के भेटौँ न हामी? ल के हुन्छ र, अब भेट्दिने नि। ओके ओके ओके, ल भोलि भेट्नुपर्छ है, त्यहाँ गार्डनमा आऊ कि तिमी। ल त है, ल ल ल, म भोलि आउँछु फिक्स। ओके। यस फेसबुकबाट पनि काम बन्दो रहेछ के, बेहुजीले भनेको सही हो के। पहिलोचोटि डेटिङमा जाँदैछु, को लगाउने कपडा चाहिँ यस्तै हो कि, कपडा चाहिँ के लगाउने होला, कस्तो देखिन्छ यो, त्यति राम्रो लागेन यो, अर्को लगाउँछु। हो यो चाहिँ ठिक छ क्या हो, यो चाहिँ मतलब यो पनि भएन, अर्को लगाउँछु, अस्तिको लगाउँछु, अस्ति त्यहाँ घुम्ने बेलाबाट हो। यो चाहिँ ठिक भयो क्या हो, सही छ। अब पहिलोचोटि डेटिङमा जाने, अलिकति त गेटअपमा त ध्यान दिनै पऱ्यो नि। कस्तो आइरहेछ, अलिकति ठिकै जस्तो छ है, तर पैसा कहाँबाट ल्याउने? सुटो सुटो बाथरुमतिर छ कि क्या हो रोक।
पुग्छ, मोबाइल लगेर जानुपर्छ। यहीँबाट किनिदिउँ न, पहिलोचोटि भेटिरहेको छु, टक्क मिलाएर लग्नु पर्यो। मोबाइल चाहिँ राम्रो हो के, यति भयो भने त केटी फिदा हुन्छ के। यही गार्डनमा बोलाएको थिएँ, आइसक्यो क्या हो, कता छ? एकछिन फोन गरिदिउँ न, यहीँतिर होले कि। हेलो, कहाँ छौ? कहाँ छौ के, देखिरहेको छैन। ए ऊ त्यो निलो ड्रेसमा? ए ल ल देखेँ देखेँ, ल आएँ। पहिलोचोटि देख्दा हल्का फोटोमा जस्तै छ कि क्या हो। हेलो,
हाई।
हैट को हो? यही हो नि, होइन हजुर माफ गरिदिनु, फेक आइडी बाई।
कस्तो तालको तोर्से रहेछ, त्यति दिनको मेहनत बेकार गयो।
बचियो बचियो। देख्नुभयो नि, 60 वर्षको बुढीले 16 वर्षको तरुनीको फोटो हालेर फेसबुक चलाएर हामी जस्तो सोझो साझोसँग डेटिङमा। तपाईँहरू पनि अलिकति ध्यान राख्नु है, यस्तो फेक आइडीबाट बच्नु होला। अहिले देखिहाल्नुभयो नि मेरो गति। नमस्ते। हेलो गाइस, नमस्ते, के छ तपाईँहरूको हालखबर?
नमस्ते सबैलाई,
अनि अहिले चाहिँ हामी सबै डिटेल टु ब्रदर्स ग्रुपको, अनि केही दाईहरू छैनन्, अहिले उहाँहरू चाहिँ बिजीको कारणले आउन सक्नु भएन। अनि thank you for watching video. Video हेर्नुभयो, धेरै खुसी लाग्यो। यसै गरी आगामी दिनहरूमा पनि साथ दिँदै जानुहोला। अनि अब धेरै जस्तो साथीहरूले हाम्रो च्यानललाई चाहिँ लाइक कमेन्ट सब्सक्राइब गरेर साथ दिनुभएको छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद। अनि कोही कोही साथीहरूले चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब त गरेको छ, तर साइडमा आउने बेल आइकनलाई, घन्टीलाई दबाएको छैन। त्यो बेल आइकन दबाइदिनु होला, किनकि हाम्रो नयाँ आउने भिडियोहरू तपाईँहरूलाई सजिलै सजिलै पुग्छ, नोटिफिकेसन आउँछ।
हेर्न सजिलो हुन्छ।
त्यही भएर त्यो बेल आइकनलाई चाहिँ दबाइदिनु होला। अनि अरू भिडियोहरू पनि हेर्दै गर्नुहोला, हाम्रो भिडियोहरूलाई हेरेर मन पराइदिनु होला, केही कमी कमजोरी भएपछि प्रतिक्रिया दिनुहोला। प्लस भिडियो हेरेर तपाईँहरूले आफ्नो फ्रेन्डहरूसँग सेयर गरिदिनु होला। धेरै साथ दिनुभएको छ, धेरै धेरै खुसी छौँ। प्लस जो साथीहरूले सब्सक्राइब गर्नु भएको छैन, केही प्रब्लमले होला या गर्न सकिरहेको छैनौँ, उहाँहरूले जसरी भए नि सब्सक्राइब गरिदिनु होला। प्लस अनि अरू आफ्नो साथीहरूलाई पनि सब्सक्राइब गर्नु भनिदिनु होला। त के भन्नुहोस् त?
हल्का भनिदिउँ। नमस्ते सबै साथीहरूलाई मेरो तर्फबाट।
भनिदिनु।
हामीले अब यो नयाँ नयाँ भिडियो बनाउँदै गइराखेको छु र तपाईँहरूले हेरेर साथ दिनुहोला भन्ने हामी आशा राख्नेछु र subscribe, like, सब्सक्राइब, कमेन्ट, त्यो बेल आइकन दबाइदिनु हुनु भन्ने हामी आशा राख्नेछु र आगामी दिनमाहरू पनि हामी राम्रो भिडियोहरू ल्याउने गर्दैछु र तपाईहरूले साथ दिनुहोला।
Like subscribe त अब हानिसकेकोलाई धेरै धेरै धन्यवाद, नहानेकोले हानिदिनु होला। राम्रो राम्रो भिडियोहरू ल्याउने गर्नेछौँ। तपाईँहरूको साथ यसरी नै रहनेछ भन्ने आशा गर्दछौँ। धन्यवाद।
ओके, धन्यवाद।